सिक्किममा पैसा रुपियाँ छैन, सिक्किमको आर्थिक स्थिति ठिक छैन, आज सिक्किममा करप्सन भएको छ, स्यालेरी पाएको छैन, रोड खनेको पेमेन्ट पाएको छैन, त्यो चामल दिएको इन्सेन्टिभहरू पाएको छैन, ग्वालाहरूले उनीहरूको इन्सेन्टिभ पाएको छैन भनेर सोच्नुहुन्छ है। र आजको सिक्किमको आर्थिक स्थिति एकदम डामाडोल छ। यस्तो डामाडोल भएको स्थिति पनि किन कसरी सिक्किम चलिरहेको छ भनेर तपाईँले सोच्नु पर्यो। यसको जवाब म तपाईँलाई दिन्छु। आज सिक्किम डामाडोल छ तर पनि सिक्किम अगाडि बढिरहेको छ। किन बढेको छ भन्दा आज 160वटा सेन्ट्रल स्किमले गर्दा सिक्किम जिउँदो छ। आज 4,08,000ले फ्री चामल पाएको छन् र सरकारले घरिघरि उफ्री उफ्री भन्छ 6 लाख जनतामा 6 लाख जनतामा 4 लाखले बीपीएल को चामल फ्री खाँदैछन् भने हाम्रो स्टेट गरिब हो कि धनी हो भन्नुहोस् त। अन्त सरकारले कुन मुखले चाहिँ भन्छ कि हामी धनी छ, धनी छ, धनी छ भन्छ। आज सिक्किम बाँचिरहेको छ, सिक्किम अगाडि बढिरहेको छ भने त हाम्रो बीजेपीको स्किमले गर्दा हो नि। र आज सिक्किमभरि 4,08,000 मान्छेले बीपीएल चामल खाइराखेका छन् र बीपीएल चामल बाँड्ने दोकानले एउटा इन्सेन्टिभ पाउँछ अरे, पैसा पाउँछ अरे, त्यो पनि सरकारले दिनु सकेको छैन। चामल दिनु त परै जाओस्, भारत सरकारले पठाएको पैसा पनि दिनु सकेको छैन। आज तपाईँहरू खुसी हुनुपर्छ, हामी अपोजिसनमा छ तर भए पनि पोजिसनको जस्तो काम गर्नु पाइराखेको छ। हामीले चामल बाँड्दैछौँ, हामीले फ्री कार्ड, हेल्थ इन्सुरेन्सको कार्डहरू बाँड्दैछौँ, हामीले उज्ज्वला योजनाहरू बाँड्दैछौँ। जन्मेदेखि त्यो नानी जन्मिनुभन्दा अगाडिदेखिको हाम्रोमा स्किमहरू छ र तपाईँहरू खुसी हुनुपर्छ। हो, आज हामी अपोजिसनमा छौँ तर पोजिसनको जस्तै काम गर्नु पाइराखेको छ हाम्रो बीजेपी सरकारले गर्दा। हामी गाउँमा आज खाली हात जानु परेको छैन। हामी जान्छौँ त 5 लाखको कार्ड लिएर जान्छौँ, हामी जान्छौँ त 2 लाखको कार्ड लिएर जान्छौँ, हामी जान्छौँ त चामल लिएर जान्छौँ। तपाईँहरू कोही पनि डिमोरलाइज हुने कुरा छैन यहाँ। तपाईँहरू घमण्ड साथ हामी त यस्तो पार्टीको कार्यकर्ता हो। र अस्तिको थुप्रो जग्गामा मैले देख्दै थिएँ आयुष्मान कार्डहरू सरकारले बनाउने भनेर। र यसमा म के भन्न चाहन्छु भने सरकारलाई हामी पनि बनाउँछ, तपाईँहरू पनि बनाउनुहोस्, तर हामी चाहिँ सिक्किमभरिको जनताको बनाउने हो। तपाईँहरूको सोच त्यो सानो सङ्कुचित सोच छ। यो चाहिँ भारत सरकारले सिक्किमभरिको लागि पठाएको, फेरि तपाईँहरूले बनाउँदा चाहिँ खालि एसकेएमको मात्रै बनाउनुहुन्छ नि। फेरि हाम्रो सोच चाहिँ ठुलो सोच राखेर हिँड्नुपर्छ र हामीलाई डर लाग्छ सरकारले बनाउँदा बा अलिकति उसको मान्छेको मात्रै बनाइदिन्छ कि भनेर। त्यही कारण हामी आफै अगाडि लागेर गएर यो हाम्रो कार्डहरू बनाइदिनुपर्छ। र म सबै कार्यकर्तालाई बिन्ती गर्न चाहन्छु, यो हामीले ठुलो मौका पाएको छ, यसको हामीले फाइदा उठाउन सक्नुपर्छ। र विशेष म सब जनमानसले यो भन्न चाहन्छु, आज बीजेपी सरकारले जति पनि 70 वर्षदेखि माथिको वृद्धहरू हुनुहुन्छ उहाँहरूलाई 5 लाखको फ्री ट्रिटमेन्टको कार्ड बनाइदिइराखेको छ र जो जो एएवाई कार्ड भएकोहरू छ उहाँहरूले यो फ्री ट्रिटमेन्टको 5 लाखको कार्ड बनाउन सक्नुहुन्छ। र कसैले पनि सिक्किमभरि यो कार्ड बनाउनु भएको छैन भनेदेखि तपाईँहरूले हामीलाई हाम्रो गान्तोकमा आम्दुकोलामा हाम्रो अफिस छ, त्यहाँ आएर कन्ट्याक्ट गर्दा पनि हुन्छ, यो हाम्रो सिमताङ अफिसमा कन्ट्याक्ट गर्दा पनि हुन्छ, हाम्रो नाम्ची अफिसमा कन्ट्याक्ट गर्दा पनि हुन्छ। र सबैजना जतिजना 70 वर्ष मैले थुप्रो भेटेँ, हिजो एउटा मरौमा पनि भेटेँ, कतिजनालाई यो विषयमा उहाँहरूलाई अहिले नलेजै छैन, यसको प्रचार प्रसार भएको छैन।
यो 70 वर्षदेखि उँभोकोले 5 लाखको फ्री ट्रिटमेन्ट पाउँछ भनेर प्रसार प्रचार भएको छैन। यो चाहिँ हाम्रो जिम्मेवारी हो। हामीले यो काम लिएर घर घर पुग्नुपर्छ, सबै बुढाबुढीको घर घरमा पुगेर हामीले बनाइदिनुपर्छ। र म सिक्किमभरिकै बुढाबुढीहरूलाई, सिनियर सिटिजनहरूलाई बिन्ती गर्न चाहन्छु कि तपाईँले छिटोभन्दा छिटो यो कार्ड बनाउनुहोस्। यो कार्ड बनाउँदा तपाईँहरूलाई के फाइदा हुन्छ भने तपाईँले सिक्किमभरि नै मणिपालमा पनि फ्री ट्रिटमेन्ट पाउनुहुन्छ, एसटिएनएममा पनि फ्री ट्रिटमेन्ट पाउनुहुन्छ, सिलगढीको पनि कतिवटा अस्पतालमा फ्री ट्रिटमेन्ट पाउनुहुन्छ, तपाईँहरूले भेलोरमा पनि फ्री ट्रिटमेन्ट पाउनुहुन्छ, दिल्लीमा पनि फ्री ट्रिटमेन्ट पाउनुहुन्छ। र घरिघरि सरकारको मान्छे हो कि अरू पार्टीको मान्छे हो, यो ट्रिटमेन्टले त खालि कुनै कति 1800 मात्रै पैसा पाउँछ, होइन। यो कार्ड भइसकेपछि तपाईँहरूको बिमार अनुसारको पैसा पाउँछ। तपाईँहरूलाई अलिअलि ज्वरो मात्रै आएको छ र तपाईँ एडमिट हुनुभएको छ हो, 1800 मात्रै पाउँछ। र तपाईँको ठुलो बिमार छ भने ठुलै पैसा पाउँछ। आजको दिनमा मणिपालमा तपाईँहरू गएर हेर्नुभयो भने आयुष्मान कार्ड बोकेको मान्छेहरूले मात्रै मणिपालमा ट्रिटमेन्ट गरिरहेछन्। 3,80,000 4 लाखसम्मको ट्रिटमेन्ट भइरहेछ यो आयुष्मान कार्डले। र जो जसलाई यो कन्फ्युजन हुन्छ, यो हाम्रो कार्यकर्ताहरूको काम हो कि यो बुझाइदिने भनेर कि।